नौ नौ परेको रहेछ त। हँ? हेर्नुहोस् है, टक्क परी जल। हेलो नमस्ते, स्वागत छ हजुर मेरो ब्लगमा। आज चाहिँ हामी जानेवाला छौँ हेभन वाटर पार्क है। यो चाहिँ तपाईँको पर्छ चारपानीदेखि भित्र बस्नुपर्छ। एकदमै आनन्द आउनेवाला जग्गा छ अरे, मतलब छ अरे भन्छु किनकि भिनाजुले मलाई लिएर जानुभएको, मलाई त्यति मतलब थाहा पनि छैन। अब हेर्नुहोस् भाइ। फिलहाल अहिले चाहिँ हामी आइपुगेका छौँ चारपाने मेन चोक भन्छ यसलाई होइन। एकदमै हेर्नुहोस् यो एकदम यहाँदेखि पार भएर हामी भित्र बस्ने बाटोतिर जानुपर्छ। मैले सोचेकै थिइनँ कि म पनि नेपालमा आएर बाइक चलाएर यसरी ब्लगिङ गर्छु होला भनेर। केही छैन, त्यसको लागि स्पेसली मेरो भिनाजुलाई एकदमै धेरै धेरै धन्यवाद। मतलब एउटा विश्वासले दिनुभएको होइन, किनकि अब जे भए पनि एक्सपिरियन्स त छ, त्यही पनि एउटा हो नि त। तर होइन यता चाहिँ एकदमै राफली चल्ने हो कि गाडीहरू चाहिँ होइन। पुरा सुरु सुरुमा चाहिँ मलाई बहुतै डर लाग्यो, तर अहिले चाहिँ अलिकति आदत पनि भइसक्यो। बहुत स्पिड चल्ने हो कि उहाँभन्दा चाहिँ, अब उतातिर भन्दा चाहिँ यहाँ चाहिँ बहुत स्पिड चल्ने हो। हजुरहरू घरमा बसी बसी यस्तो राम्रो राम्रो भ्यूहरूको मजा लिन सक्नुहुन्छ होइन। एटलिस्ट सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। फिलहाल अहिले हामी चाहिँ अब हाई रोडलाई खत्तम भइसक्यो भन्दा पनि हुन्छ। यहाँबाट हामी राइट साइड लाग्छौँ। अब जुन यो टेम्पोहरू देखिरहेको छ त्यस पछाडि हामी भित्र पस्छौँ गल्लीको, मतलब भित्र गाउँको बाटो, गाउँको बाटो भन्दा नि हुन त बाटो एकदमै हाइवे छ भन्नुहुन्थ्यो, हाइवे नै रहेछ हेर्नुहोस् होइन। अब यहाँबाट एकदमै भित्रीबाट अब हरियालीको सिन, एकदमै साइड साइडको हरियालीको भ्यू, माथि बादलको नजरा लिँदै जाउँ। फिलहाल अहिले चाहिँ हामीलाई फोपट भइसकेको छ यहाँनिर, किनकि भिनाजुले बाटो भुलिसक्नु भएछ, कहाँ हो कता हो अहिले टोटली मजाले थाहा भएको छैन। हामी भित्र पसिरहेका छौँ, तर मेन जहाँ डेस्टिनेसन जुन जग्गा हामी हिँडेको त्यहाँनिर भेटिसकेका छैनौँ। अब हामीले यहाँ कसैसँग हेल्प लिनुपर्ने हुन्छ, कोही छन्, कोही बाटोमा भेट्यो भने हामीले हेल्प लिनुपर्ने हुन्छ। हामीले बाटो भुलिसकेका छौँ, दाइहरूलाई सोधी हेरौँ के भन्नुहुँदो रहेछ।
त्यहाँबाट निस्किन्छ हेभन त, फेरि यसरी आउनु पऱ्यो नि।
हामीले बाटो भुले पनि तर यो बाटोबाट अगाडि गएर बाटो निक्लिँदो रहेछ, केही छैन। अब जाउँ र हेरौँ आजको हेभन वाटरको सिन कस्तो लाग्दो रहेछ, हजुरले पनि कमेन्ट गरेर भन्नुहोस्। फाइनली अहिले चाहिँ हामी पुग्न पुग्न लागिसक्यौँ। अब नजिकै छ हाम्रो जुन आज हामी हिँडेको ठाउँमा होइन। आजको जुन हरियाली सिनहरू, हरियाली भए पनि आज हेभन वाटर पार्क भन्दाखेरि अब वाटर पार्क होला। यो हेर्नु त यो भ्यू पोइन्ट हो कस्तो छ यो जुन एकदमै आनन्द हुन्थ्यो होला, तर त्यहाँनिर आज हामी एउटा पाइँदैन होला, किनकि यो ओपन गरेको छैन भन्नुहुन्छ भिनाजुले चाहिँ। सायद अब एकचोटि त्यो पनि बुझाउँदै बुझिहेर्ने, तर ओपन भयो भने जाने हो, नभए चाहिँ नजाने हो। खास यो जुन देखिरहेको छ भ्यू पोइन्ट होइन, त्यसको माथि गएर टप फ्लोरमा गएर भ्यू पोइन्ट लिँदाखेरि कति मजा हुन्थ्यो होला होइन। अगर यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, पक्का गयो भने त हजुरले देखिहाल्नुहुन्छ होइन। अब गयो भने देखिहाल्छ, पहिला आश चाहिँ म रिझाउँदिनँ, अब जाउँ न पहिला एन्ट्री गर्नु। फाइनली हामी हेभन वाटर पार्क पनि हामी आइपुगिसक्यौँ होइन। अब बाइकलाई पार्किङ राख्छौँ एक साइडमा, त्यस पछाडि भित्र पस्छौँ। अब हेर्नुहोस् होइन, बाइकको ह्यान्डल लक गरौँ हो, अब हेलमेटलाई राखौँ अनि लागौँ अगाडितिर है गएर। 100 रुपियाँ हो दुईजनाको। टिकट चाहिँ एकदमै सस्तो नै रहेछ मेरो हिसाबले चाहिँ होइन जाँदाखेरि, किनकि एकजनाको 50 रुपियाँ अरे, दुईजनाको हामी तिनजना थियौँ, भिनाजु र मेरो 100 रुपियाँ टिकट लियौँ। अब यो अगाडिको गेटको भ्यू हेर्नुहोस् ल, यो चाहिँ हेभन वाटर पार्क है, गेटको जुन नजरा छ। अब हामी यहाँबाट एन्ट्री मार्छौँ, अब गएर भित्रको नजरा हजुरहरूलाई देखाउँछौँ। एकदम आनन्दसँगले भिडियोमा कन्टिन्यू बन्नु होला। नजरा यताबाट पनि होला, यस्तोबाट आएर भिन्दै मजा आउने होइन यस्तो हो। वा सिन हेर्नुहोस् न, मतलब जस्ट वा भन्ने खालको छ होइन एकदमै। अब साइडबाट नि एन्ट्री मारौँ। ओ भाइ साहब कतै जेर नौ नौ परेको रहेछ त। हँ? हेभन वाटर पार्कमा एकदम आनन्दले घुमिरहेको छौँ, तर सोचेको चाहिँ पुरा नुहाइ धुवाइ गर्ने भनेर यस्तो रमाइलो आउँछ। हेर्नुहोस् है, भिन्दै रमाइलो हो यो चाहिँ। ओ भाइ साहब कस्तो स्टाइलले बनाएको छ होला हेर्नु त लु। भिन्दै रमाइलो आउने हुन चाहिँ हो।
डुलौँ एक पाक चाहिँ यो चाहिँ हेमन वाटर पार्क हो। वाह, यहाँ टक्क कपुल बसेर फोटो खिच्नलाई। अब हामी त यहाँ चाहिँ एकदमै पानी सायद सुकिसकेको रहेछ। अब हेर्नुहोस्, त्यो यसै हेमन वाटर पार्क नाम दिएको छैन, तर यो बहुतै लगानी गरेको। ओ भाइ साहब, यो भ्यू हेर्नुहोस् त ल, ल हेर्नुहोस् त, पुरै काहीँ बिहा एकदमै मतलब साइड साइडमा रोड होइन, त्यो मुभी देखाउँछ कि यस्तो खालको भ्यूहरू चाहिँ एकदमै आनन्द आउने खालको होइन। लु हेर्नुहोस् त कस्तो आनन्द आउँछ होला। अब यसलाई सिनेमेटिक सर्टले हेर्नुहोस् है। हामी स्पेसली यहाँ चाहिँ होइन स्विमिङ पुल छ भनेर एकदमै गर्मी भइरहेको थियो, नुहाउनु भनेर आएको थियौँ, तर स्विमिङ पुल चाहिँ मतलब अहिलेसम्म कम्प्लिट भइसकेको रहेन रहेछ, केही छैन। त्यो पनि अब आफ्नो आफ्नो बेड लाग के हो होइन। भिन्दै शीतल आनन्द आउँछ हेर्नुहोस् होइन। वा, यो हो नि त एकदमै भिन्दै राम्रो लाग्ने नि त हो। खास हेर्नु त लु, टक्क यस्तो निक्लेर यतापट्टि। यो चाहिँ तपाईँको स्पेसली सानो सानो नानीहरूको पनि रहेछ होइन। एक्स्ट्रा टिकट काटेर भित्र गएर भयो, जस्तो कि यो ट्रेन भयो कि बा कि अब मतलब बच्चाहरूको खेल्नको लागि होइन यो बनाएको रहेछ हुन चाहिँ। अनि भान्जीले यो चिज यो थाहा पाएर बहुत जिद्दी गर्न थालिन्, म पनि जान्छु भनेर होइन। भान्जी यहाँ जिद्दी गरिरहेका छिन्, हेर्नुहोस् कस्तो गर्दैछिन्। कस्तो जिद्दी हो यो, पर्दैन
नुहाउनु जान्छु नि त पनि।
खालि नुहाउनु पर्छ भयो त।
यहाँ खेल्ने, खेल्ने।
यहाँ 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 फोटो खिच। हेर्नुहोस् होइन, बर्थडे आनन्दले दिएको रहेछ। फिलहाल अहिले चाहिँ मेरो फोन स्विच अफ भइपठाइदियो होइन, त्यसैले मैले अहिले भिनाजुको फोन युज गर्दैछु। हेर्नुहोस् हाम्रो बुनहरूले पनि एकदमै आनन्दले खेलिरहेको छन्, के हो यो चाहिँ थाहा भएन। भिन्दै आनन्द छ, तर स्विमिङ यहाँनिर रहेछ, तर खोलेको त रहेछ थियो रहेछ त बनाएको त अनि। तर हामी स्पेसली यो स्विमिङ गर्न भनेर आएको थियौँ कि, तर अहिलेसम्म यो ओपनिङ भइसकेको रहेन रहेछ, केही छैन, कुनै बेला ट्राई गर्नु पर्ला अगर लागले साथ दिएछ भने। क्यामेरा क्वालिटी अलिकति नराम्रो रहेछ यसमा, केही छैन, जस्तो सक्छु त हजुरहरूलाई भिडियोहरू बनाएर दिन्छु म, किनकि एन्ड त पार्नै पर्यो नि त यो ब्लगलाई त। यसको लागि सोरी केही छैन, अलिकति क्वालिटी कम छ। अर्को अरू अरू ब्लग राम्रो आउँछ। यो चाहिँ भिनाजुको फोनबाट गरेको हेर्नुहोस् होइन, अलिकति मधुरो मधुरो आइरहेछ। घुम्दा घुम्दै लास्टै गरम भयो होइन, त्यही भएर केही चिसोहरू खान आयो यहाँनिर। अब तर दोकाने चाहिँ कोही पनि हुनुहुन्न रहेछ, खै कहाँ जानुभएको छ, अब बोलाउनु पऱ्यो उहाँलाई। उहाँ पनि आइपुग्नु भयो होइन। अब टक्क स्प्राइट एउटा ल्याउँ, यस्तो गर्मी मौसममा एउटा स्प्राइट खाँदा भिन्दै मजा आउँछ नि त होइन। आन्टीले पनि टक्क स्प्राइट ल्याइदिनु भयो हामीलाई होइन, टक्क दुइटा स्प्राइट फ्रिजबाट एकदमै चिसो चिसो ल्याइदिनु भयो। अब खाने हो। ल अब एउटा चिसो स्प्राइट लिएर जाउँ। अनि यस्तो जग्गामा गएर यस्तो खालको स्प्राइट हातमा लिएर खाँदा पाउँदा कस्तो मजा आउँछ लु हेर्नु त। जग्गा यस्तो छ, हातमा चिसो एउटा स्प्राइट, आनन्द भिन्दै आनन्द आउँछ नि त हजुर। यो हुनुपर्छ क्या, अगाडि टक्क कलेज होइन, कलेज छ, अनि अगाडिपट्टि यस्तो आनन्द खालको भ्यू छ, टक्क पर्दै आनन्द मजा लिन सकिन्छ होइन। अब हाम्रो त भ्यू भन्नु नि के भन्नु यो होइन, अगाडि कलेज, अगाडि यस्तो छ। टक्क एउटा हेर्नुहोस् होइन, सानो मन्दिर पनि चिटिक्क परेको पनि रहेछ होइन। टक्क अरू बेला चाहिँ होइन एक्जामको छेउमा चाहिँ हे भगवान् नपढिकन पास गराइदेऊ भन्न त पाइयो। आइयो, स्पेसली यो चाहिँ हाम्रो लागि धेरै राम्रो कि यस्तो टक्क कलेज अगाडि मन्दिर यस्तो खालको भ्यू हुँदाखेरि चाहिँ टक्क एक्जामको समयमा मन्दिरलाई ढोग्न गयो, आनन्द आउने होइन। बाटोको छेउमा होइन सिन हेर्नुहोस् कस्तो पोखरीको नजर कस्तो आनन्द आउने होइन, एकदम पानी पानी एकदम मजा लागिरहेछ कि। तर क्यामेरामा त्यति साह्रो राम्रो नदेखिला, तर लाइभली एकदमै आनन्द आइरहेछ कि। अब एक राउन्ड चाहिँ पुरा हानौँ न यसको होइन, कति सकिन्छ एक राउन्ड हाने, त्यस पछाडि हजुरहरूलाई सबै भ्यू राम्रो राम्रो सिनहरू सबै देखाउँछु है। कस्तो रोडको छेउमै टक्क गाँसेर बनाएको रहेछ न, टक्कसँग चाहिँ खोलालाई बनाएर यताउतिलाई मोडिफाई हानेर आनन्दले हेर्नु त लु, भिन्दै आनन्द आउने। हेर्नुहोस् है टक्क परी जलपरीहरू पनि बनाइदिनु भएको छ स्पेसली। सबैजनालाई भिडियो मन पर्यो भने सबैजनालाई सेयर गरिदिनुहोस् होइन। आजको यो भिडियोलाई म इन्ड गर्दै फेरि आउँदो ब्लगहरूमा माया गर्नुहुन्छ भनेर धेरै आशा राख्दैछु। र अहिलेको लागि tata bye, see you next video, bye.